मान्य सदस्य प्रेमप्रसाद दंगाल, समय 15 मिनेट। यसपछि मान्य सदस्य पदम बहादुर परियार।
सम्मान्य अध्यक्ष महोदय, आज म अङ्क बोल्न गइरहेको छु। विगत 3 दशक वा 35 वर्ष 37 वर्षमा के भयो के भएन, केही भएन भन्ने भाष्य निर्माण गर्न खोजेर लगातार यसको दुष्प्रचार चाहिँ गर्ने कामहरू भइरहेछ। के यथार्थ यस्तै हो? आजको नेपाल 30-35 वर्ष अगाडिको जस्तै छ। यसबीचमा मुलुकले के गर्यो के गरेन, के भयो के भएन, सूचकहरूसहित केही आधारभूत विषयहरूको बारेमा मैले चर्चा गर्ने प्रयास गरेको छु। सबभन्दा पहिला सम्मान्य अध्यक्ष महोदय, एक आर्थिक वृद्धि 2047 साल यता 3 देखि 5% सम्म औसत आर्थिक वृद्धि भएको छ। विगत 2 दशकमा 4% को हाराहारीमा औसत आर्थिक वृद्धि भएको अवस्था छ। यो बीचमा खास गरिकन आर्थिक वर्ष 73-74, 74-75 भूकम्प पछिको कालमा केपी ओली नेतृत्वको सरकारले 73-74मा 8.6, 74-75मा 7.4, त्यसपछि पनि 7% लगातार आर्थिक वृद्धि दर हासिल गरेको चाहिँ एउटा स्थिति छ। त्यसै बेला तीव्र आर्थिक वृद्धि दर हासिल गर्ने विश्वका 10 देशमा भित्र नेपाल पर्न सफल भएको छ। यो हाम्रो गौरवकै विषय थियो। कुल गार्हस्थ उत्पादन 47 सालमा 1 खर्ब 20 अर्ब थियो, हाल 66 खर्ब पुगेको अवस्था छ। प्रति व्यक्ति आय 47 सालमा 185 अमेरिकी डलर थियो भने अहिले 1535 पुगेको छ। निश्चय पनि यो भएकै हो। वार्षिक बजेट के थियो त भन्दा 47-48 को वार्षिक बजेट 23.55 अर्ब थियो, हाल 21 खर्ब 24 अर्ब 34 करोड छ। यो पनि भएकै हो। गरिबी निवारणको अवस्था, गरिबी निवारणका सन्दर्भमा विश्व बैङ्कले एक वर्ष अगाडि एउटा प्रतिवेदन सार्वजनिक गरेर भन्यो नेपालले फड्को मारेको छ। बैङ्कले प्रति व्यक्ति आय 2.15 अमेरिकी डलरभन्दा कम आय भएको अवस्थालाई चरम गरिबी भनेर परिभाषा गर्यो। यस हिसाबले हेर्दाखेरि 2047 सालमा 55% रहेको चरम गरिबी ह्वात्तै घटेर 0.37% झरेको छ। यो विश्व बैङ्कको रिपोर्ट हो। यो भएको हो कि नभएको हो? 52 सालमा निरपेक्ष गरिबी औसतमा 42% थियो, अहिले आएर 20.27% रहेको छ। बहुआयामी गरिबी 27.4%, उपभोगमा आधारित जिनी गुणक 0.30 रहेको छ। गरिबीका सन्दर्भमा मैले पछि थप केही कुरा निवेदन गर्न चाहन्छु। 3, आय र उपभोगमा असमानता घट्दै गइरहेको अवस्था छ। निम्न र मध्यम वर्गको राष्ट्रिय आयमा हिस्सा बढ्दैछ। 52 सालमा सबैभन्दा तल गरिबीको अवस्थामा रहेका 10% जनसङ्ख्याको जति आय थियो, धनीहरूको आय 10% धनीहरूको आय 21 गुणा बढी थियो भने अहिले आएर त्यो घटेर 4 गुणामा 6 गुणामा चाहिँ आएको छ। त्यसै गरी भौतिक पूर्वाधार 47 सालमा 8328 किलोमिटर सडक बनेको थियो, हाल 1,04,000 किलोमिटर सडक बनेको छ। सडकको लम्बाइ लगभग 12 गुणाको हिसाबले चाहिँ वृद्धि भएको अवस्था छ। सबै जिल्लाका सदरमुकाममा र अधिकांश गाउँपालिकाहरूमा चाहिँ सडक पहुँच पुगेको छ। टनेल र अग्ला अग्ला पुलहरू निर्माणमा नयाँ प्रविधि प्रयोग भइरहेको अवस्था छ। काठे पुल र तुइन लगभग विस्थापित भएको अवस्था देखिन्छ। काठमाडौँ निजगढ द्रुत मार्गको केही वर्षभित्र त्यो सम्पन्न हुँदैछ। खेलकुद क्षेत्रमा पनि पूर्वाधारहरू विस्तार भएका छन्। उदाहरणको लागि किर्तिपुर क्रिकेट मैदान किर्तिपुर क्रिकेट मैदान एक वर्षभित्र फ्लड लाइट सहित प्याराफिटको निर्माण भयो, तयार भयो। म यस्तै गरेर एउटा नयाँ क्रिकेट मैदान तयार गर्नका लागि यो सरकारलाई अनुरोध गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 76 सालमा सुरु भयो, 2 वर्ष कोभिडको कारणले गर्दाखेरि स्थगित भयो, लगभग 4 वर्ष, हाराहारी 4 वर्षमा यो सम्पन्न भयो। त्यसै गरी अर्को एउटा सुरुङ मार्ग यही 5 वर्ष कार्यकालमा निर्माण गरिदिए कति राम्रो हुने थियो। सिद्धबाबा पाल्पाको सुरुङ मार्गको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। दैलेखको ग्यास खानीबाट 112 अर्ब घनमिटर प्राकृतिक ग्यास उत्पादन गर्न सकिने र अब उत्पादन हुने तर्खरमा रहेको अवस्था छ। धौबादीको फलाम खानीको काम अगाडि बढिरहेको छ। पूर्व पश्चिम राजमार्ग, खास गरी 4वटा राजमार्गहरू छन्। पूर्व पश्चिम हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग जसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग सञ्चालनमा आएका छन्। त्यसै गरी पूर्वतिर कोशी करिडोरदेखि लिएर पश्चिम महाकालीसम्म अनेकौँ करिडोरहरू, उत्तर दक्षिण करिडोरहरू चाहिँ विस्तार भएका छन्, सञ्चालनमा आएका छन्। मुलुकमा 35वटा विमानस्थलहरू सञ्चालन छन्। यो हवाई क्षेत्रको कुरा गरेको। आधा दर्जन जति विमानस्थलहरू रात्रिकालीन सञ्चालनमा छन्। दर्जनौँ आन्तरिक विमानस्थल धावन मार्ग पक्की भएको अवस्था छ। पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरिएको छ। भूकम्पपछिको पुनर्निर्माणमा खास गरिकन जलाइएको सिंहदरबारलाई पनि रिनोभेसन गरिएको थियो। त्यति बेला 7 लाख सरकारी, सामुदायिक र निजी घरहरू निर्माण भए, यो पनि भएकै होला। सञ्चारको क्षेत्रमा 2047 सालमा 3000 नागरिक बराबर एउटा टेलिफोन थियो भने हाल प्रति नागरिक एउटा टेलिफोन छ। यो पनि भएकै हुनुपर्छ जस्तो लाग्छ। 6 ऊर्जा 2047 सालमा 227 मेगावाट जडित क्षमता रहेको ऊर्जा हाल कुल जडित क्षमता 4105 पुगेको छ। हाल 99.1% जनसङ्ख्यामा विद्युतको पहुँच, यो फागुनको डाटा हो। सायद यति बेलासम्म 100% चाहिँ जनसङ्ख्याको घरमा चाहिँ विद्युत पुगेको छ होला। 2918 गिगाबाइट विद्युत भारततर्फ निकासी, भारततर्फ निर्यात गरेको एउटा अवस्था छ। खानेपानी 2052 सालमा पाइपद्वारा विस्तारित पिउने पानी परिवार 33% मात्र रहेको अवस्थाबाट हाल 97% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुगेको छ। शौचालय भएका घरहरू 22% थिए त्यति बेला, अहिले 94% पुगेको अवस्था छ। शिक्षामा खास गरिकन साक्षरता त्यति बेला 39.6% रहेको थियो, अहिले 76% पुगेको छ। आधारभूत तहको कुल भर्ना दर 97.8% रहेको छ। माध्यमिक विद्यालय शिक्षामा विद्यार्थी सङ्ख्या 46 लाखबाट 85 लाख पुगेको छ। उच्च शिक्षामा विद्यार्थी सङ्ख्या 1 लाखबाट 6 लाख पुगेको अवस्था छ। माध्यमिक शिक्षामा लैङ्गिक समानता प्राप्त भइसकेको छ। उच्च शिक्षामा पनि बराबरी हुने क्रममा रहेको छ, यो पनि भएकै होला। स्वास्थ्य नेपाली नागरिकको औसत आयु 47 सालमा 55 वर्ष रहेकोमा हाल 71.3 वर्ष रहेको छ। मातृ मृत्युदर मिलियनमा, लाखमा 850 थियो, अहिले घटेर 151 मात्रै रहेको छ। बाल मृत्युदर प्रति हजार हो यो 139बाट अहिले घटेर 27 मात्र रहेको छ। स्वास्थ्य बिमामा 80 लाख भन्दा बढी जनसङ्ख्या चाहिँ आबद्ध भएका छन्, लाभ लिइरहेका छन्। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही 36 लाखभन्दा बढिरहेको अवस्था छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28.5 लाख श्रमिक सूचीकृत भइरहेको अवस्था छ। कृषिको कुरा गरौँ। कृषिमा व्यापक कामहरू भएका छन्। उच्च गतिमा यन्त्रीकरण व्यवसायीकरण भएको छ। 48 सालमा 1% परिवारले ट्र्याक्टर चलाउँथे भने हाल 78 सालको यो कृषि डाटा हो 40%, थ्रेसर 3%बाट 28%। अहिले धान कति उत्पादन हुन्छ? त्यति बेला 47 सालमा 33 लाख मेट्रिक टन धान उत्पादन हुँदो रहेछ, अहिले 59 लाख मेट्रिक टन, हाराहारी 60 लाख मेट्रिक टन धान चाहिँ उत्पादन भइरहेको अवस्था छ। कृषियोग्य जमिनमा 44.6% र सिँचाइयोग्य जमिनमा 62.6% जमिनमा सिँचाइ पुगेको अवस्था छ। त्यसै गरी सिँचाइका क्षेत्रहरूमा ठुल्ठुला महत्त्वकारी चाहिँ परियोजनाहरू जस्तो रानी जमरा, कुलरिया, सिक्टा, बबई भेरी बबई, बागमती, सुनकोशी मरिन जस्ता परियोजनाहरू कुनै सम्पन्न हुने तहमा छन्, कुनै आधी उधी सम्पन्न भएर निकट भविष्यमा सम्पन्न हुने अवस्थामा छन्। कुल भूभागको वनले ढाकेको क्षेत्र 46.8 छ। विश्वमा यो तथ्याङ्क 32% मात्रै हो। सहकारीमा 1 करोडभन्दा बढी जनता सङ्गठित भएका छन्। लगभग 10 खर्ब बराबरको चाहिँ पुँजी परिचालन भएको अवस्था छ। उद्योग, सूचना प्रविधि, कृषि, वन, खानी, कपडा उद्योगमा वृद्धि भएको अवस्था छ। नयाँ प्रविधि मैत्री उद्योगहरू स्थापना भएका छन्, यसको सङ्ख्या वृद्धि भइरहेको छ। स्वदेशी र विदेशी लगानीलाई आकर्षित गर्ने गरी अहिले चाहिँ उद्योग क्षेत्र अगाडि बढिरहेको छ। सेवा, पर्यटन, यातायात, सञ्चार र अन्य सेवाका क्षेत्रहरू विस्तार भएको अवस्था छ। सञ्चार क्षेत्रले वास्तवमै फड्को मारेको अवस्था छ। Television channel, FM radio, online खबरहरू, पत्र पत्रिकाको व्यापक विस्तार भइरहेको अवस्था छ। गैर सरकारी संस्थाको मात्रै कुरा गर्ने हो भने 47 सालमा 220वटा थिए भने अहिले 50,000 पुगेको अवस्था छ। यसले सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुगेको अवस्था छ। आवास, कच्ची छाना भएका घरमा बस्ने परिवार 90%बाट 20%मा झरेको अवस्था छ। पक्की घरमा बस्ने परिवार 11%बाट 40% भएको अवस्था छ। बैंक वित्तीय संस्थाहरू 48 सालमा 12वटा मात्रै थिए, अहिले 112 पुगेको छ। बैंक शाखाहरू 441बाट 12,000 पुगेको छ। निक्षेप खाताको सङ्ख्या अहिले 6 करोडभन्दा माथि छ। डिम्याट खाता भएका सेयरधनीहरू 1 लाखबाट 65 लाख पुगेको अवस्था छ। बिमा सेवा 5%बाट 35% सम्म फैलिएको अवस्था छ। त्यसै गरी मानव विकास सूचाङ्कको अवस्थाको कुरा गर्ने हो भने 48 सालमा नेपालमा मानव विकास सूचाङ्क 0.40 रहेकोमा, 40 रहेकोमा हाल 0.622 रहेको छ। 0.55 भइसकेपछि चाहिँ यो मानव विकास सूचाङ्क मध्यम अवस्थामा पुगेको भनिन्छ। दक्षिण एसियाको तुलनामा नेपालको प्रगति उल्लेखनीय छ। मानव विकास सूचाङ्कको दृष्टिकोणबाट नेपाल निम्न स्तरको मानव विकास भएको मुलुकबाट मध्यम मानव स्तरमा उक्लिएको अवस्था छ। यी सबै कामहरू शिक्षामा सुधार, स्वास्थ्य सेवाको पहुँच वृद्धि, व्यक्तिगत आम्दानी वृद्धिले गर्दाखेरि मानव विकास सूचाङ्कमा उल्लेख्य प्रगति भएको अवस्था छ। दिगो विकास लक्ष्यका सूचाङ्कमा 68.58 स्कोर हासिल गरी विश्वका 167वटा देश राष्ट्रहरूमध्ये 85औं स्थानमा नेपाल रहेको छ। दिगो विकासको सम्बन्धित स्केल ओभर स्कोरमा चाहिँ 94.85 रहेको छ। यो ठुलो उपलब्धि हो। यो बीचमा राज्यले, मुलुकले ठुल्ठुला चुनौती र अवरोधहरू पनि चाहिँ खेप्नु पर्यो। यसमा खास गरिकन लामो राजनीतिक अस्थिरता, लामो राजनीतिक सङ्क्रमण, विनाशकारी भूकम्पले गरेको व्यापक क्षति र यसको असर, आर्थिक नाकाबन्दी, कोभिड-19 को महामारी। कोभिड-19 को महामारी अघि पनि मान्यज्यूहरूले चर्चा गरिसक्नु भएको छ। दैनिक उपभोग्य वस्तुहरू, पेट्रोलियम प्रोडक्ट्स, ग्यास सहित कहिल्यै पनि अभाव भएको अवस्था थिएन, सधैँ आपूर्ति भइरहेको अवस्था थियो। त्यस्तो खालको अवस्था थियो, सहज उपलब्ध भइरहेको अवस्था थियो। त्यस्तो कालखण्डमा पनि चाहिँ यो कामहरू सरकारले गरेको थियो। सीमित साधन स्रोत छ हामीसँग, थोरै बजेट छ, तथापि कामहरू चाहिँ यो ढङ्गले भए। पटक पटक आएका प्राकृतिक विपत्ति, चाहे तपाईँ 2 वर्ष अगाडिको कुरा गर्नुहोस्, बागमती प्रदेशमा आएको अविरल वर्षाका कारणले बाढी, पहिरो, डुबान, कटान सारा तहस नहस भइरहेको अवस्था थियो। ठुलो चाहिँ धनधनको क्षति भयो। यस्तै प्राकृतिक प्रकोप हामीले सहिरहनु परेको छ पटक पटक। केही 4 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने बेमौसमी वर्षाले ठुलो क्षति पुर्याएको थियो, खास गरी धानमा ठुलो क्षति भइरहेको थियो। बढ्दो सामाजिक सुरक्षाको दायित्व, हामीले सामाजिक सुरक्षा ज्येष्ठ नागरिकदेखि अन्य धेरै सामाजिक सुरक्षाका क्षेत्रमा हामीले चाहिँ बजेट विनियोजन गर्नु परेको छ। मुलुक र जनताले खेपेका समस्या धेरै छन्। सेवा प्रवाह, पर्याप्त रोजगारी सिर्जना, रोजगारका लागि युवा विदेशिनु, व्यापार घाटा चुलिएको समेत अनगिन्ती समस्याहरू छन्। यिनका बारेमा पछि छुट्टै चर्चा गरिनेछ। अन्त्यमा आर्थिक वृद्धि दर पूर्वाधार निर्माणमा ऊर्जा, सिँचाइ, आवास, सडक, खानेपानी, सञ्चारका क्षेत्रमा व्यापक कामहरू भएका छन्। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा हामीले फड्को मारिसकेको अवस्था छ। काम भएका छन्, प्रचार भएको छैन। धन्यवाद।